प्रभातकालीन विश्व खबरमा आशा दाहालको नमस्कार। अब प्रस्तुत गर्दैछौँ विश्वभरका मुख्य मुख्य खबरहरू। इजरायलद्वारा प्यालेस्टाइनमा सीमित मात्रामा कृषि उत्पादन र अत्यावश्यक सामग्री मात्र आपूर्ति गर्न अनुमति प्रदान। भारतले एकै दिन 80 लाखजना आफ्ना नागरिकलाई कोरोना भाइरस विरुद्धको खोप दिएर विश्वमा आफ्नो नाम अगाडि राख्न सफल। म्यानमारमा सैनिक कु भए यता 1,75,000 बासिन्दा विस्थापित भएको राष्ट्रसङ्घको ठहर। युकेको एउटा विश्वविद्यालयले गरेको अध्ययन अनुसार समुद्रमा पाइने अनौठो प्रकारको माछा प्रजाति अन्तर्गत पर्ने आक्रामक किलर व्हेलहरू पनि उमेर र लिङ्गको आधारमा एक अर्कासँग घुलमिल गर्ने गरेको तथ्य सार्वजनिक। इरानको ब्यालिस्टिक मिसाइल कार्यक्रमलाई लिएर वार्ता गर्ने अमेरिकी प्रस्ताव नमान्ने इरानका नवनिर्वाचित राष्ट्रपति इब्राहिम रइसीको घोषणा। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले काश्मीरको मुद्दा वार्ताको माध्यमबाट समाधान भएमा आफ्नो मुलुकले आणविक हतियार उत्पादन बन्द गर्ने जानकारी। कोरोना भाइरसका कारण सबैभन्दा बढी प्रभावित देशको सूचीमा अमेरिका पहिलो। अमेरिकामा हालसम्म 3,44,06,337 जनामा कोरोना संक्रमण पुष्टि। श्रीलङ्कामा देशभरि लगाइएको यात्रा प्रतिबन्धको व्यवस्था 3 दिनका लागि हटाइएको श्रीलङ्काका सरकारद्वारा जानकारी। हङकङ सुरक्षा कानुनको घेरामा रहेको एप्पल डेली पत्रिका बन्दको सङ्घारमा, यसबारे यसै हप्ताको शुक्रबार फैसला हुँदै। अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा उत्तर कोरियासँग वार्ताको प्रस्ताव, सम्बन्ध सुधारको अपेक्षा। काश्मीरमा सुरक्षाकर्मीले चलाएको गोली लागि 3 जना विद्रोहीको मृत्यु। नाइजेरियामा कोरोना सुरु भए यता कोभिडका कारणले भन्दा सुरक्षा फौजको यातनाका कारणले धेरै मानिसको ज्यान गएको स्थानीय अधिकार समूहहरूको आरोप। बढ्दो राजनीतिक सङ्कटका बीच इथियोपियामा प्रमुख राष्ट्रिय र क्षेत्रीय निर्वाचन सोमबारदेखि सुरु। र बुधबार बिहानसम्म प्राप्त जानकारी अनुसार विश्वमा कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 17,95,52,000 नाघ्यो भने 38,88,000 भन्दा बढीको मृत्यु। हवस् त अहिलेलाई विश्व खबर यहीँ सकियो। फेरि पनि विश्वभरका खबरहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।